ल है, अब त
नयाँ आर्थिक वर्ष 2082/83 को बजेट आउन।
हो। अनि बजारमा अब विभिन्न कुराहरूको चर्चा छ, तर एउटा विषय चाहिँ खै निकै जोडले उठेको जस्तो लाग्यो है मलाई।
कुन विषय होला?
यो आयकर छुटको सीमा बढ्छ कि बढ्दैन भन्ने।
ए हो त, यो त एकदमै स्वाभाविक चासो हो, किनभने हेर्नुस् न, गएको 3 आर्थिक वर्षदेखि त्यो व्यक्तिगत आयकर छुटको सीमा अनि करको दरहरू केहीमा पनि परिवर्तन भएको छैन।
हो नि, 3 वर्ष। अनि तलबमा भर पर्नेहरूलाई त गाह्रो भयो होला नि, सरकारी हुन् वा निजी क्षेत्रका।
एकदमै। उहाँहरूले अलिकति राहत त आशा गर्नुहुन्छ नि, त्यो अन्यथा भएन।
हो, खास गरी अहिले महँगी जसरी बढेको छ, त्यो 3 वर्ष अगाडिको तलबले अब अहिले त घर चलाउनै अम्मे अम्मे छ भन्छन् नि धेरैले।
त्यही त। अनि हाम्रा स्रोतहरूले पनि के देखाउँछ भने निजी क्षेत्रका संस्थाहरूले पनि यही कुरा उठाइरहेका छन्, जोड दिएरै।
उनीहरूको तर्क के हो खासमा?
उनीहरू भन्छन् अर्थतन्त्र अलि सुस्त छ, मान्छेको किन्ने शक्ति बढाउनलाई पनि आयकर छुटको सीमा बढाइदिनु पर्यो।
ए, मतलब मान्छेको हातमा अलि बढी पैसा भयो भने बजार चल्छ भन्ने।
हो, बजार चलायमान हुन्छ भन्ने तर्क हो। यो खालि आर्थिक मात्रै होइन, अलिकति सामाजिक पक्ष पनि छ यसमा।
कस्तो सामाजिक पक्ष?
स्रोतहरूले के भन्छन् भने जस्तो गृहिणीहरू हुनुभयो अनि सङ्घर्ष गरिरहेका युवाहरू, उहाँहरू सबैलाई महँगीको मार परेको छ।
अहिलेको व्यवस्था कस्तो छ नि त्यो सीमाको हिसाबले?
अहिले कस्तो छ भने व्यक्तिगततर्फ वर्षको 5 लाख रुपियाँसम्म कमाउनेले 1% मात्रै तिर्नुपर्छ, त्यो सामाजिक सुरक्षा कर।
ए, 1% मात्रै 5 लाखसम्मलाई।
हो। अनि दम्पतिको हकमा चाहिँ त्यो सीमा 6 लाख रुपियाँ छ, 6 लाखसम्म कमाउँदा 1%।
अनि त्योभन्दा माथि कमाउन थालेपछि चाहिँ?
त्यसपछि दर बढ्दै जान्छ।
ए, कसरी बढ्छ त्यो? जस्तो मानौ न, एउटा दम्पतिले वर्षको 7 लाख कमायो, अर्कोले 15 लाख कमायो, उनीहरूले तिर्ने कर त फरक हुन्छ होला नि।
धेरै फरक पर्छ। दम्पतिकै कुरा गर्दा 6 लाखदेखि 8 लाखसम्म कमाइ छ भने त्यो 2 लाखमा 10% लाग्छ।
ए, 10%,
अनि 8 लाखदेखि 11 लाखसम्मको आयमा 20%।
20%।
हो। अनि 11 लाखदेखि 20 लाखसम्मको आय छ भने त्यसमा 30% कर लाग्छ। यो प्रगतिशील कर प्रणाली भन्छौँ नि हामी।
आम्दानी बढ्दै गयो, करको दर पनि बढ्दै गयो।
हो।
अनि त्यो 20 लाख भन्दा पनि माथि कमाउनेहरूको लागि त अझै केही छ भन्छन् नि।
छ। आयकर ऐनमा के व्यवस्था छ भने 20 लाख रुपियाँभन्दा माथिको जुन करयोग्य आय हुन्छ त्यसमा अतिरिक्त कर मतलब सरचार्ज लाग्छ।
ए, सरचार्ज पनि कति लाग्छ त्यो?
20 लाखदेखि 50 लाखसम्मको आय छ भने थप 20% सरचार्ज।
बाप्रे,
अनि 50 लाखभन्दा पनि माथि आय छ भने थप 30% सरचार्ज।
ए बाबा,
तर यो त भयो नागरिकको माग, निजी क्षेत्रको दबाव, तर सरकार चाहिँ के सोचिरहेको होला? उनीहरूलाई त गाह्रो छ भन्छन् नि।
एकदमै गाह्रो छ। सरकार आफै ठूलो दबावमा छ। के कुराको दबाव? राजस्व उठेन भनेर हो?
हो, त्यो मुख्य समस्या हो। स्रोतहरूले के भनिरहेका छन् भने सरकारले उठाएको राजस्वले चालु खर्च मतलब साधारण खर्च धान्न पनि मुस्किल परिरहेको छ अरे।
ए, साधारण खर्च नै धान्न गाह्रो।
हजुर। अनि विकास खर्चको लागि त झन स्रोत कहाँबाट जुटाउने भन्ने ठूलो प्रश्न छ।
ए, त्यस्तो बेलामा त झन आयकर छुटको सीमा बढायो भने त राजस्व अझै घट्छ नि, होइन?
हो नि, सरकारलाई त्यही डर छ, राजस्व घट्ने। त्यसैले एकातिर नागरिकको अपेक्षा, अर्कोतिर सरकारको ढुकुटीको वास्तविकता निकै ठूलो खाडल देखिन्छ।
भनेपछि त यो त निकै अप्ठ्यारो भयो। एकातिर खै राहत दिनुपर्छ भन्ने मानवीय र आर्थिक दबाव पनि छ, अर्कोतिर राज्यको ढुकुटी पनि त बलियो राख्नु पर्यो। यो सन्तुलन मिलाउनै गाह्रो होला है।
निकै गाह्रो।
अनि यो आयकर छुटको सीमा बढाउने बाहेक अरू पनि केही मागहरू उठेका छन् कि?
छन् नि छन्। जस्तो केही आवाजहरू के सुनिन्छ भने पहिलो पटक घर किन्दाखेरि अथवा विद्युतीय गाडी किन्दा त्यसमा पनि आयकरमा केही छुट दिनुपर्छ कि भन्ने।
ए, त्यस्तो पनि?
हो, यी सबैको अन्तर्य त के हो भने कि त व्यक्तिको हातमा अलि बढी पैसा रहोस् कि त कुनै खास क्षेत्रलाई प्रोत्साहन मिलोस् भन्ने नै हो।
अब यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा त एकातिर आम मान्छेको निजी क्षेत्रको चर्को माग भयो, आर्थिक आवश्यकता पनि भयो, अर्कोतिर सरकारको राजस्वको अवस्था कमजोर छ। अब यो दुईटा किनारको बीचबाट कसरी बजेटले बाटो निकाल्ला, त्यो नै मुख्य चासो भयो, होइन त?
एकदमै, त्यो नै हो मुख्य चासो। अनि यो निर्णयले खालि कसको खल्तीमा कति पैसा बढी भयो वा कम भयो भन्ने मात्रै कुरा होइन।
अरू के असर पर्छ?
यसले त समग्र अर्थतन्त्रप्रतिको एउटा मनोविज्ञान हुन्छ नि, उपभोक्ताको विश्वास, लगानीकर्ताको सेन्टिमेन्ट, यी सबैमा प्रभाव पार्छ।
हो त नि।
अब प्रश्न के हो भने, के हामी खालि त्यही परम्परागत रूपमा छुटको सीमा बढाउने कि नबढाउने भन्ने बहसमा मात्रै अल्झिने, कि नागरिकलाई राहत पनि होस् अनि राज्य कोषमा पनि सकेसम्म कम असर परोस्, त्यस्तो खालको केही नयाँ नवीन वित्तीय उपायहरू खोज्न सकिँदैन र?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। साँच्चै स्रोतहरूले देखाएको यो द्वन्द्वलाई हेर्दा अब तत्कालको राहत पनि चाहियो, तर देशको दीर्घकालीन आर्थिक स्वास्थ्य पनि त हेर्नु पर्यो।
पर्यो नि।
यी भुइँताबीच सन्तुलन मिलाउने कुनै रचनात्मक उपाय बारे साँच्चै सोच्ने बेला भएकै हो कि? अनि यो निर्णयको त्यो अङ्कगणितमा कति फरक पर्छ भन्दा पनि यसले सिङ्गो अर्थतन्त्रको आउने बाटोलाई कस्तो सङ्केत देला?
हो, यो गहिरो विचारणीय प्रश्न हो।
ल, यही विचारणीय प्रश्न आजलाई छोडेर बिट मारौँ न त।